जस्तै केपी ओली चाहिँ यो हार बिहोरीपछि पनि उहाँको घमण्ड उही छ क्या, जुन पहिला थियो त्यही छ।
रोग हो नि, रोग हो।
हजुर।
घमण्ड सम्मण्ड नभन्नु, रोगीलाई तपाईँले के भन्नुहुन्छ? ल एकछिन चेक गराउनु लाउनु, डक्टर कहाँ लानु भने डक्टरले क्लियर कट उसलाई रोगी भनिदिन्छ। यहाँ दासत्व स्वीकार, देश जनता पार्टी भन्दा पनि दास, नेताको दास चाहिँ बन्नु सबभन्दा उत्तम चरित्र हो भन्ने नेताहरू युवाहरू सबैमा यसरी यो संस्कार विकसित गरिदिएको संस्कृति कि यसले गर्दा काम गर्न सकेन। पुराना दलहरूले बेलामा सचेत भएनन्। अब लगभग पुराना दल त रहलान्, केही दल सकिएला होइन, तर नेता पुरानो नेता अब सकिए। माओवादीको एजेन्डा मिसन सकियो। के हो मिसन? हरेक कुरा त्यसैले भदाएर खाने होइन कि तपाईँले चाहिँ नि अक्षय कोष राखेको त होइन होला नि। तपाईँ समावेशी भन्नुभयो आयो, सङ्घीयता भन्नुभयो आयो, गणतन्त्र भन्नुभयो, अब तपाईँको औचित्य के बाँकी छ? त्यस्ता पार्टी त सबै उही त हो नि। अब पहिलाको मिलेर लुटेर खाए, यदि मिलेर लुट्न थाल्यो भने जनताले यही जुन जनता हो, फेरि पहिला कांग्रेस थिए, एमाले थिए, माओवादी थिए, के थिए के थिए, त्यसैले यता भोट हालिदिएको। यो मान्छेले फेरि अर्कोलाई भोट हाल्दैन भन्ने छैन है। फेरि यो चाहिँ नि फेरि बाहिरबाट हामीहरू पनि हेरिरहन्छ नि, मिडिया छ, हामीले बोल्छौँ, तपाईँहरूले सोध्नुहुन्छ के हो कसो, यसलाई यो हामीले जे जे भन्छौँ त्यसलाई चाहिँ नि कति हेर्छन् हेर्दैन, तर कसै न कसैले हेरिरहेको हुनुपर्छ। हेरेन भने बिग्रिन्छ, फेरि ओली भएर गइन्छ है। तपाईँलाई लाग्ला दुई तिहाई, म त कसैले केही गर्न सक्दैन त, तिनीहरू पनि दुई तिहाई थियो त। अगाडि पनि 74 चुनावमा त दुई तिहाई जस्तो पुगिनु लागेको थियो, के भयो त? ढल्यो नि त आखिर सब ढल्लो बेर लाग्दैन, बनाउनु पो मुस्किल छ। जनताले भोट रास्वपालाई भन्दा पनि बालेन र रविलाई हाले, थाहा पनि छैन क्यान्डिडेटको, जित्ने को भन्ने थाहा छैन। केही सहरमा हल्ला भयो होला, तर मान्छेहरूले अनपढ पछाडि परेका भन्नेहरूले पनि भोट हालेको छ, घन्टी नै भनेर हालेको छ। त्यो घन्टीमा को छ थाहा पनि छैन।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। आज यसै सन्दर्भमा मसँग हुनुहुन्छ पूर्वसचिव एवं राजनीतिक विश्लेषज्ञ भीम उपाध्याय। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
नमस्कार। हजुर,
अहिले भर्खरै निर्वाचन सम्पन्न भयो होइन, जेनजी आन्दोलनपछिको पहिलो निर्वाचन भनौँ न सम्पन्न भयो। परिणाम चाहिँ कसरी नसोचेको रूपमा आइदियो, यो कुरालाई कसरी हेर्नु भएको छ यहाँले?
अनि अब ठुलो दल हुन्छ भन्ने थाहा थियो नि, त्यो त हुनै नै थियो। अनि बहुमत कसैको आएछ भने रास्वपाकै आउँछ। अब यसरी चाहिँ नि दुई तिहाई नजिक र एक मलाई लाग्छ कसैले पनि यसलाई चाहिँ नि त्यस्तो होला भन्ने चिताएको थिएन। तर अब यो परिणाम चाहिँ नि मोटामोटी परिवर्तन चाहिँ नि हुन्छ भन्ने थियो।
परिवर्तन हुन्छ भन्ने थियो, तर यो तरिकाले परिवर्तन हुन्छ नि
यति धेरै भयो, धेरै भयो, धेरै भए पनि खासै बहुमत भइसकेपछि त्योभन्दा बढी धेरै त बढी नै हो त्यो। बहुमत भएको पर्याप्त छ, अलि बढी भए कम्फर्टेबल भइन्छ, किनभने पार्टीभित्र कतिपय कुरा अनुशासनहीनता यताउता भयो भने त्यो अलिकति कम्फर्टेबल छ भने एक दुईजनालाई कारवाही गरेर भए पनि आफूले अगाडि बढ्न सकिन्छ, होइन भने त्यसले पनि बहुमत नपुगेर हैरान पार्न सक्छ भन्ने हो। त्यहाँ कम्फर्टेबल छन् भयो।
जनतामा अहिले ठिकै छ होइन। जस्तै अहिले यो जनतामा एकाएक असन्तुष्टि देखिनुको कारण चाहिँ के रहेछ त?
एकाएक होइन, लगातारै थियो, तर विकल्प छैन भन्नेमा अब निराश थिए भनौँ न। अब जेनजी आन्दोलनमा भयो, त्यो आन्दोलन पनि खासै ठुलो इस्यु थिएन, एउटा सोसियल मिडिया ब्यान गरेको त्यो इस्यु नै खास गरी गइरहेको थियो। त्यसले अब खास गरी बालबच्चाहरूलाई, बालबच्चा भन्नुमा युवा किशोर किशोरीहरूलाई पनि समस्या पारिरहेको थियो होइन। त्यसपछि युवाहरूलाई पारिरहेको थियो, कन्टेन्ट क्रिएटरहरूलाई पारिरहेको थियो। यसमा ठुलो दसौँ हजारको रोजगारी छ नि त। अहिले सोसियल मिडिया भनेर हेर्दाखेरि हामीले मनोरञ्जन दिन कटाएको लत भनेको छ होइन नि, त्यो त गरी खानेले त कमाएका छन्। अब यसमा तपाईँको कसैको रोजगारीमा हनन गर्ने किसिमको विकल्प नदिकन र उनीहरूको जुङ्गाको लडाइँ जस्तो कुनै देशका होइन कुनै कम्पनीहरूसित सरकारसित अलिकति त्यो कुरा मिलेन भन्दैमा अकस्मात जुन काम गर्यो, यसले गर्दाखेरि विद्रोह अथवा आन्दोलनको पूर्वाधार तयार गरिदियो। त्यो पूर्वाधारलाई लिएर जाँदाखेरि सरकारले फेरि जसरी अरूलाई दमन गरिरहेको थियो त्यही दमन गर्नको कारणले जुन भदौ 23 को दमन भयो अनि 24 को ठुलो त्यो दमनको प्रतिकारको रूपमा फेरि आगजनी भयो। अहिले गर्दा अब यो सरकार टिक्ने कुरा पनि भएन, टिकाउने कुरा पनि भएन, भाग्न पनि पर्यो, भागेको हो ती सबै होइन। भागेको कारणले त्यसपछि अब संविधान अनुसारै चुनाव गराउनु पर्ने स्थिति पनि आयो। अलिअलि संविधान नमिले मिचेर भए पनि सरकार बन्यो र जे भए पनि यसलाई शान्तिपूर्ण तरिकाले अगाडि ल्याएकोमा सबैलाई एक किसिमको राहत भएको छ कि, नत्र धेरै ठुलो नोक्सानी अझै जान्थ्यो कि, अझै राजनीति अन्यलमा जान्थ्यो कि।
अझै के के भइहाल्थ्यो कि संविधानहरू सबै खारिज भइहाल्थ्यो कि बङ्गलादेश जस्तै अरू देश जस्तै हुन्छ। यस्तो विद्रोहमा त धेरै जसो संविधान खारिज हुन्छ, सेनाले लिन्छ। यो केही भएन, सामान्य रूपमा 2 दिनपछि तेस्रो दिन शान्त भयो। त्यसपछि आजसम्म शान्त छ। चुनाव पनि सायद सम्भवतः नेपालको इतिहासमा सबभन्दा शान्त। अब कसैले पक्षपात भए पनि भनेको छैन, कुनै अनुगमन गर्ने टोलीहरूले पनि भनेको छैन, मानव अधिकारवादीहरू त्यो प्रेसहरू गएका छन् नि त अनुगमन गर्न, तिनीहरूले पनि भनेको छैन। एकदम शान्त तरिकाले, स्वच्छ तरिकाले, निष्पक्ष तरिकाले र सस्तोमा। फेरि हिजो निर्वाचन आयोगले 3 अरब बचाएँ भन्दै थियो, कति 9-10 अरब मागेको थियो, 6 अरब 6.5 अरब दिएको थियो, त्यसमा पनि 3 अरबले जोगाइदियो भनेपछि यो त एक किसिमको चुनाव पनि अभूतपूर्वै रूपमा भएको छ। फेरि परिणाम त त्यसै छँदैछ, चुनाव प्रक्रिया जुन छ र शान्ति सुव्यवस्था यो सबै हेर्दा यो अभूतपूर्व नै भयो। नेपाली जनता यति शान्तिप्रिय नै हो, यसमा चरित्रगत रूपमा हामी हिंसात्मक होइनौँ।
यो जनतामा अलिकति चेतना नै जाग्यो कि क्या जस्तो नि देखियो नि यो निर्वाचनबाट। जस्तै पहिला त उथल पुथल गर्ने, धेरै धेरै झैझगडा गर्ने देखिन्छ, अलिकति जेनजी आन्दोलनपछि अब चाहिँ हामी सतर्क हुनुपर्छ है, हुँदैन है भन्ने खालको परेको जस्तो पनि देखिन्छ नि।
यसो भयो, पहिला जसो आन्दोलन सबै एउटा दलको आधारमा भएको थियो, राजनीतिक आन्दोलनहरू थियो, राजनीतिक आन्दोलन थिएन, त्यस कारण यहाँ कुनै सङ्गठित फोर्स पनि थिएन, स्वतःस्फूर्त फोर्सहरू थियो, त्यसले गरेको भयो। त्यस कारणले त्यसपछि त्यसै कारणले गर्दा 2 दिन नै शान्त भयो। यदि राजनीतिक कारणले भएको भए कोही मान्छे मरेको छ, मारेको छ, त्यसको लागि जुलुस हुन्थ्यो, लासले सब परिक्रमा गर्थे, धेरै कुराको समस्या पार्थे, केही नभएको हुनाले शान्तिपूर्ण रूपमा गयो। चेतना भन्दा पनि यो गैर राजनीतिक फोर्सहरूले गरेको आन्दोलन भएको भए चेतना भन्ने काम लाग्दैन, त्यहाँ निर्देशन काम लाग्छ, व्हिप त आदेश होइन। त्यो भएन कि उनीहरू नि उनीहरू पराजित पक्ष भए, पुराना दलहरू, बुढा दलहरू, बुढा नेताहरू, पुराना दलहरू सब पराजित पक्ष भए। पराजित पक्षहरूले अब त्यो एक भनौँ एक किसिमको एकोहोरै गयो, जुन जेनजीहरू अथवा युवाहरू अथवा सबै निराश आक्रोशित पुराना शक्तिहरूसित ती सबैहरूले साथ दिए र हरेक घरमा सोसल मिडियाको कारणले गर्दा, देश विदेशमा भएको नेपालीहरूको कारणले गर्दा उनीहरूलाई के भयो भने बच्चाले, युवाहरूले घरमा बुवा, हजुरबुवा, आमा सबैलाई पनि दबाब दियो र अब यसमा परिवर्तन गर, हाम्रो भविष्यको लागि परिवर्तन गर भन्ने नै सन्देश दिँदै गयो। र बच्चाको कुरा हार्न काट्न पनि पुराना दलका सदस्य हुँदा हुँदा पनि समितिमा बस्दा बस्दा पनि भोट चाहिँ नि त्यता हालिदियो कि।
यो पुराना दलहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ त?
पुराना दलहरूले बेलामा सचेत भएनन्। अब लगभग पुराना दल त रहलान्, केही दल सकिएला होइन, तर नेता पुरानो नेता अब सकिए। अब त्यहाँ पनि नयाँ जागरुकता आउँछ, नयाँ नेताहरू हुन्छ र फेरि बिस्तारै यो फेरि तङ्ग्रिन्छ भन्ने मलाई लाग्छ। किनभने सङ्गठन छ, जरा छ। अब एकचोटि राजनीतिमा पराजय एकचोटि हुन साथ सधैँ हुने कुरो पनि होइन, तर तिमी हिजै के तपाईँहरू एजेन्डामा बस्नुहुन्छ भने तपाईँहरू कहिले पनि अब अगाडि आउनुहुन्न, त्यो झन् क्लियर हो। अब अगाडि मैले 4 वर्षदेखि यही भन्दै आएको हो। हामी स्वतन्त्र क्यान्डिडेट स्थानीय तहमा स्वतन्त्र क्यान्डिडेटमा बालेनजी लगायतलाई चाहिँ एकदम पुरा समर्थन गरेको पनि हो। त्यसपछिको 74को आम निर्वाचनमा स्वतन्त्र उम्मेदवार र स्वतन्त्र पार्टी पनि खडा भयो। उनीहरूलाई पनि युवाहरू थिए, सबै सबै बाहिरबाट राजनीति गरेका बहुतै कम मान्छे त्यहाँ थिए, तर राजनीति गर्न लाग्यो त्यसलाई समर्थन भयो। यसमा गैर राजनीति नगर्ने मान्छेहरूले राजनीति गरेको र राजनीति गरिरहेको जनताले गैर राजनीतिक व्यक्तित्वहरूलाई राजनीतिमा ल्याए।
जस्तै अब यो पुरानो दलको भविष्य चाहिँ कस्तो हुन्छ? जस्तै कांग्रेस गगन आएपछि कांग्रेस, केपी ओलीको जुन यो नेतृत्वकै एमाले होइन, नेकपा भयो, यिनी यो राप्रपा पार्टीहरू भयो, यिनीहरूको भविष्य चाहिँ कस्तो होला त?
यस्तो देख्छु म, कांग्रेस चाहिँ नि एउटा सेन्ट्रिस्ट पार्टी हो। यो पहिला पनि 74को चुनावमा अब कांग्रेस पछाडि नै थियो, धेरै कमजोर थियो, 26-27 कति सिट आएको थियो होइन। यस्तै हो अहिले पनि धेरै खराब छ भएको अहिले चाहिँ धेरै प्रतिकूल परिस्थिति हो नि। त्यतिखेर गठबन्धनले यिनीहरू कुनै न कुनै गठबन्धन भइरह्यो। यो गठबन्धनलाई रियल पार्टीको धरातल के थाहै भएन यिनीहरूलाई, र पार्टीका कार्यकर्ताहरूले गठबन्धनको कारणले आफूलाई झगडा गरिरहेको, प्रतिद्वन्द्विता गरिरहेको पार्टीका क्यान्डिडेटलाई मन मारी मारी भोट हालेका, त्यो चित्त कसैलाई बुझाएको थिएन। यसपटकको चुनाव के हो भने सबै अलग अलग चुनाव उठे, त्यस कारण यसले सबैले आफ्नो धरातल थाहा पाए। अहिलेको चुनाव खास खास भन्यो भने धेरै समयपछि यस्तो चुनाव भयो जुन चुनाव चाहिँ नि आफ्नै खुट्टामा उभिएर गरे। त्यस कारण कांग्रेसको के छ भने त्यो कांग्रेसको आफ्नै खुट्टा हो, राप्रपाको त्यो आफ्नै खुट्टा हो। अब एमाले वामपन्थीहरूको कुराहरू फरक छ, यिनीहरूको चाहिँ नि यिनीहरू विश्वबाटै वामपन्थीहरूको अब बिस्तारै बिस्तारै कमजोर हुँदै गएका छन्। अब लक्ष्य निमित्तान हुने छ, भारतमा त गइ नै सक्यो, अरू देशमा त वास्तवमा नाम पनि छैन। त्यस कारण यो जेनजी आन्दोलनको सबभन्दा ठुलो चोट खाएको चाहिँ नि वामपन्थी आन्दोलन नै हो। यो यिनीहरूको चाहिँ नि धेरै म अब सम्भावना देख्दिनँ, त्यो किनभने दुईवटा वामपन्थी बाँकी छ। अब बिजुकुचे भन्ने वामपन्थी म होइन, पछि उसको त सखावै भयो, एउटा सांसद हुन्थ्यो त्यही पनि सकिहाल्यो। अब त्यस्तै चाहिँ नि अर्को राजा चित्रबहादुर केसीहरूको पनि होइन सकिहाल्यो। यिनीहरूले चाहिँ हामी सच्चा वामपन्थी हामी हो, धेरै पुरानो पार्टी हो नि त यिनीहरू, सङ्ख्या पो कम हो त, पार्टी त पुरानो हो, स्थापित पार्टी हो। यी सकिएपछि अलि माओवादी पछि आयो, माओवादी म हो भन्ने साथ चुनाव जित्ने पनि हरायो, पार्टीको नाम पनि हरायो, सबै गइसक्यो। एउटा टाउको मात्रै बाँकी भए त अङ्गसङ्ग कसैको पनि छैन। एउटा एमाले हो, एमाले पनि एकदम विभाजित भयो, मानसिक रूपमा पनि विभाजित भयो। त्यहाँ चाहिँ दमनकारी शैलीहरू आएको त्यस्ता किसिमको नेता त्यहाँ चाहिँ उभारियो। अब उसलाई चाहिँ न आफू छोड्छ न कसैले उसलाई कारवाही गर्न सक्छ। त्यो स्थितिमा वामपन्थी आन्दोलनले चाहिँ नि धेरै नै अर्को कुनै पात्र निस्क्यो भने त्यो पनि पुरानो पात्र निस्केर अब हुँदैन, अब नयाँ पात्र देखा परिरहेको छैन। पुरानो पात्र कहिले प्रचण्डलाई एकीकरण गर्ने, प्रचण्ड नेता हुने, विद्या भण्डारी हुने, ईश्वर यिनीहरूबाट चल्दैन। भनेपछि एकदम एक किसिमको जेनजी आन्दोलनले चुनावले लगभग सबै चाहिँ नि पुनर्निर्माणको चरणमा नयाँ पात्र साथ आउनुपर्छ। त्यो आयो भने के भन्छ, युवा त युवा हो, सबै पार्टीमा युवा छ, युवा नेतृत्व अगाडि आउन साथ भोट ब्याङ्क, युवा भोट ब्याङ्कलाई असर पार्न सक्छ भन्ने मलाई लाग्छ। काङ्ग्रेस चाहिँ सेन्ट्रिस्ट पार्टी भएकोलाई जरा भएको पुरानो राणाकालदेखि पार्टी हो होइन। यो पार्टी चाहिँ के भन्छ सेन्ट्रिस्ट भएर बस्छ कि केही यता देब्रे र दाहिनेका बिचमा केही पऱ्यो भने फेरि हरेक आन्दोलन हरेक क्रान्ति चाहिँ नि नेतृत्व काङ्ग्रेसले गरेको, चुनाव पनि हरेक बेला काङ्ग्रेसले गरेको, तर यसपटक चाहिँ नि चुके के अलिकति मिलाएको चुनाव काङ्ग्रेसले गरिदिन्थ्यो क्या यसकोबाट।
जस्तै अब अलिकति मैले यहाँलाई पार्टीगत भएर सोध्न चाहेँ, काङ्ग्रेसकै कुरा पनि गरिरहेछौँ होइन। अब पार्टी सभापति जस्तो मान्छे होइन, अब प्रधानमन्त्रीको भोट बोकेर हिँडेका गगन थापा आफैले हार बिहोरेर आउनु पर्यो, खास उनी चाहिँ कहाँनिर चुके त त्यसो भए?
होइन, उनले चाहिँ नि जुन यो साहस गरे नि, यसले गर्दा यो यति उपलब्धि प्राप्त गर्नु पनि ठुलै हो, अझै अझै सकिनु। पार्टीमा नेतृत्व हार्नु त अरू पनि हारे, लगभग सबै हारे, प्रचण्ड बाहेक भनौँ न होइन, सबै हारे त, कुनै पार्टी पनि रहेन।
तर गगन थापा त विशेषमा जस्तो बदलिएको काङ्ग्रेस भनेर हिँडिसकेका थिए, कहाँनिर बदलिएछ भन्ने हो क्या?
अनि काङ्ग्रेसले यस्तो हो, मलाई लाग्छ त्यहाँ दुई तिन कुरा भयो। एउटा कुरा समानुपातिक लिस्टमा गिर्जाको गएको थियो, यसलाई यिनीहरूलाई भोट दियो भने त फेरि शासन उनीहरूको, यो गगनले जितेर मात्रै पनि यसले शासन हातमा आउँदैन भन्ने मान्छेलाई लाग्यो एक। दोस्रो, जसले चाहिँ गगनलाई कारवाही गरेका थिए, जसको विरोध गरेका थिए, कुनै पनि किसिमले समर्थन गरेका थिएन, उसले उनीहरूलाई पनि टिकट दिए के। ती सबै बुढा पुराना भाइहरू, दाइ चाहिँ नि अब त टिकटै पाएन देउवाजी, भाइहरू थियो नि विमल निधि, यो प्रकाश मान के थियो, यिनीहरूलाई पनि जुन टिकट दिने प्रकाश मानले त पाएनन्, उतापट्टि शेखर गच्छेदार यिनीहरू पनि के भयो भने यस्ता मान्छेले जित्लान् भन्ने भनेर गगनले त्यो पार्टीले राम्रै मत ल्यायो भने गगन चाहिँ हुन्छ भन्ने मान्छेले विश्वासै भएन, किन त्यो पार्टी कब्जा अर्काको हुन्छ भन्ने भयो, मलाई लाग्छ त्यसले विश्वास भएन। त्योमा गगनलाई समर्थन गरिदिएको भए, गरेर सबै आइदिएको भए गगनको नेतृत्व सबैले माने, अझै पनि नेतृत्व मानेको छैन भन्दै थियो मनबहादुर विश्वकर्मा भन्दैछन् नि, ए हामीले कहाँ मानेको छौँ, हामी साधारण अब नियमित अधिवेशनमा तय हुन्छ, त्यो त केही समयको लागि हामीले त्यो छोडेको, कसैले स्वीकारेको छैनौँ भन्ने किसिमको जुन शैली त्यो अगाडि पनि थियो, बोलेनन्। अब अहिले देखिहालेको रियल कुरा त्यो थियो कि गगन राम्रो गरे भए पनि प्रधानमन्त्री उहाँले जिते भए पनि प्रधानमन्त्री हुँदैन थियो, जिते भए पनि
त्यसो भए यो गगन थापाले विशेष महाधिवेशन गर्नु चाहिँ कतिको औचित्य थियो त?
एकदम ठिक थियो। यो अलि अगाडिको हुनुपर्थ्यो। अब झुकाउँदा झुकाउँदा यति ढिला भयो कि गगनमाथि कारवाही गरेर पार्टी फ्र्याक्सनमा गयो जस्तो भयो। खालि विभाजन भएन, पार्टी विभाजित मनस्थितिमा रहे र विभाजित मनस्थितिमा टिकट पनि किन बेकारमा टिकट लिएको होला मैले भन्छु, छोडिदिएको भए कमसेकम गगनलाई छोडिदिएको कारणले हामीलाई गगनलाई भोट हाल्छौँ भन्न पनि सक्थ्यो होला, किन गगनको पनि भोट ब्याङ्कमा युवा नै हो।
यहाँलाई के लाग्छ, जस्तै गगन थापाले अहिले हार बिहोर्नुको कारण चाहिँ विशेष महाधिवेशन गरेर हो या निर्वाचन क्षेत्र फेरेर, के लाग्छ?
होइन। गगन थापा जित्ने हार्ने त अब अहिले त अब सुनामी आयो, अहिले त गगन भन्ने प्रश्नै भएन, त लगेर मान्छेले पार्टीलाई भोटै दिएको, पार्टी भनौँ न प्रतिनिधिलाई भोट दिएको छैन, अब परिवर्तनलाई भोट दियो, परिवर्तनलाई पनि उनीहरूले क्यान्डिडेट क्लियर क्यान्डिडेटमा प्रधानमन्त्री फलानु हुन्छ भनेको कारणले भोट दियो। किन रविको त समस्या थियो नि, अहिले पनि समस्या छ।
खै के त्यहाँ राप्रपामा रास्वपामा मान्छे छैन, नेतृत्व छैन। कुलमानजी राइज भइरहेको थियो, किन रवि फँसिरहेको हुनाले कुलमानजी राइज भइरहेको थियो नि। रवि निस्केपछि कुलमानजी फल भएको हो नि। हेऱ्यो भने हेर्दाखेरि के देखिन्छ भने मान्छेले कुनै नयाँ दलको नयाँ नेताले अग्रसरता लियोस् भन्ने चाहना थियो। त्यो रविबाट टेक्निकल्ली सम्भव चाहिँ हुँदैन। नेता त रास्वपाको नेता उनी नै हुन् है, अरूभन्दा परिपक्व पनि छन्, एउटा गर्छु भन्ने भावना पनि छ, बोल्छन् पनि, तर कानुनी झमेलामा फँसेको हुनाले छैन। अब त्यसको लागि विकल्प के त भन्दा कुलमानजी जुन राइज भयो र यो जेनजी सरकारको सबभन्दा पावरफुल मन्त्रीको रूपमा तिन तिनवटा आधा बजेट त कुलमानले चलाएका थिए। तर त्यहाँ कुलमानजी पनि कस्तो भयो भने पार्टी पनि उहाँले बनाउनु भयो, पार्टी चाहिँ त्यो त्यस्तो ब्रोड उसमा पार्टी बनाउन सक्नुभयो जस्तो मलाई लागेन। त्यो अलिकति साम्प्रदायिक ढङ्गमा पुगेको पार्टी, जुन पार्टीको कारणले गर्दाखेरि त्यो पार्टीका समितिका मान्छेहरूले कुलमानलाई अलि कडा रूपमा कुलमानप्रति व्यवहार गरेर कुलमानले पनि उनीहरूलाई मिलाइ म्यानेज गर्न नसक्दाखेरि एकचोटि मिलिसकेको पनि बाहिर जानु पर्यो। त्यसैले यो कुलमानको राइज एकदम बेलामा राइट टाइममा थियो र कुलमानले गरिआएको मान्छे हो र सबैले स्वीकारेको पनि मान्छे हो। अरू पार्टी खोल्दाखेरि म यो पार्टीमा छैन, मेरो पार्टी होइन भने जस्तो पनि फेरि मन्त्री हुँदाखेरि अलिकति फट्याइ गरे जस्तो पनि मान्छेले देखे। त्यसपछि अब कुलमानको पनि पार्टीको पनि कुलमानसम्म त जित्नु पर्थ्यो भन्ने हो। तपाईँले गगनको कुरा गर्नुभयो, गगनभन्दा त कुलमानले जित्नु पर्थ्यो भन्ने हो नि।
हजुर, जस्तै हिजो मात्रै अब हिजो अस्तिको दिनमा भनौँ न होइन, केही महिना अगाडि मात्र दर्ता भएका संस्कृति पार्टीहरू पनि छन्, त्यहाँबाट हर्क साम्पाङले जित्नु भएको छ होइन, उहाँले पनि काम गरेको देखिन्छ। उहाँले जित्दाखेरि कुलमान घिसिङले चाहिँ किन नजित्ने भन्ने पनि प्रश्न हो।
अब कुलमान घिसिङ चाहिँ भर्खरै खासै नयाँ मान्छे नै हो, ऊ त पहिला पनि राजनीति गरिरहेको र मेयर भएदेखि उसले राजनीति पनि गरिरहेको छ कि सोसियल मिडियामा छाएको थियो। कुलमानजीलाई सोसियल मिडियामा देख्नुहुन्न थियो नि, केही पनि लेख्ने पनि होइन। खासै हामीले हेर्दाखेरि राजनीति गर्ने मान्छे त होइन, राजनीति पदमा जाँदा क्षमता भएको हो, तर राजनीति गर्ने मान्छे होइन भन्ने कुरा त्यो प्रवेश गर्नु र निस्किनु, पार्टी ढिला खडा गर्नु र सबैलाई मिलाउन चाहने समय पनि नगरेर मन्त्री यी जानु चाहिँ मन्त्रीमा नगए भए हुन्थ्यो कि, सङ्गठन गरेर अगाडि गरिदिएको भए उसले सङ्गठन गरिसक्थ्यो भने मन्त्रीमा गएपछि फुल टाइम त त्यता काम भयो नि। हामीलाई कुलमानजी पार्टीमा भयो कि भएन भन्ने कुरा हो, राजनीति गर्छु भन्दाखेरि एउटा भविष्यलाई अलिकति गाह्रो भयो होइन भने त कुलमानजी त हामीलाई देश चलाउनु चाहिएकै छ नि। यो बिचमा पनि ठेक्कापट्टाहरू यो कुराहरू सफल भएको छ। मन्त्रीको रूपमा एउटा पदमा बसेर एउटा टेक्नोक्राटको रूपमा कुलमानजी भइदियो भने काम हुन्छ, त्यो त पर्फर्मर हो नि, त्यसले गर्दा हो। तर हर्क साम्पाङ केही गरेन, ढुङ्गा फुटालेर पानी ल्याए पानी ल्यायो भने त्यो पनि टेम्पोररी पानी ल्याएर पनि लगातार राजनीतिमा बसिरह्यो। उसको लक्ष्य त म अब देशमै प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री बन्छु भनेर चाहिँ पत्ताए पनि नपत्ताए पनि बोलाएछ, चिच्याएछ होइन, मान्छे हाँसेछन्, उसलाई चाहिँ उडाएका छन्, तैपनि ऊ छोड्दै गएपछि के भने एक किसिमको उसलाई पनि कोशी प्रदेशमा अब त्यो 75% भोट त कोशी प्रदेशबाट आयो नि उसको समानुपातिक होइन। अब सानो सानो निर्वाचन उसैले मात्र अलि धेरै मत ल्याएको होइन भने त्यो धरान भएर होइन भने अरू दुईवटा जुन जितेका छन् खोटाङ र धनकुटा, कताको छ उता धनकुटा हो क्या, त्यहाँको त खासै धेरै मत ल्याएर जितेको नि, एउटा सांसद भएको जिल्ला हो होइन। त्यसले गर्दाखेरि त्यो अलिक आयो र अब उसलाई पनि राप्रपालाई पनि समानुपातिक पछाडि पार्यो। किनभने एउटा परिवर्तन एउटा नयाँ किसिमको सोच त ल्याएछ फेरि उसले बोलेको मात्रै अब जथाभावी बोल्यो गऱ्यो भन्ने एउटा छ तर अब उसलाई त्यो उनीहरूले भोट हाल्ने मान्छेले स्वीकार्यो, त्यसलाई त्यो जस्तै भए पनि स्वीकार्यो। भोट नहाल्नेले त आलोचना गरिहाल्छन्, भोट हाल्नेले स्वीकार्यो त स्वीकार्यो, कमसेकम 3.25 लाखभन्दा बढी त समानुपातिक मत आएको छ र 77 जिल्लामा समान उहाँको उपस्थिति देखिएको भोट पाएको छ, अरू दलले पाएको पनि छैन।
जस्तै अब अहिले कस्तो देखेको छ भने हार त धेरै नेताहरूले, पुराना नेताहरूले पनि हार बिहोर्नु भएको छ होइन, अध्यक्ष अब पार्टी अध्यक्षहरूले पनि अरू अरूले हार्नु भएको, तर अहिले काङ्ग्रेसका सभापतिले चाहिँ हार बिहोरिसकेपछि राजीनामा दिने कुरा चर्चामा छ, सबैलाई थाहा छ, काङ्ग्रेसको बैठक पनि बसिनु भएको छ। अब यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
राजीनामा एकदमै संसारभरि लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक राज्य व्यवस्थामा जिम्मेवारी लिने भनेको राजीनामा भनेको असफलतालाई मैले नैतिक जिम्मेवारी लिएँ। अझै चुनाव भन्ने चिज कस्तो भने चुनाव भन्ने त सभापतिले भोट हाल्ने होइन नि त, जनताले भोट हाल्ने, मतदाताले भोट हाल्ने भनेको परीक्षण हो नि। चुनावमा के जितिन्छ के हारिन्छ त्यो प्रश्न पनि छैन त्यहाँ। त्यहाँ हार्यो भने के किन महाभारत त केही भएको होइन, जित्नै पर्छ भन्ने छ र जित्नुपर्छ भन्ने कुराको जुन हामीले गर्दै आयो कि नेता त हार्दैन, नेता त मर्दैन, नेताले त कहिले सत्ता छोड्दैन, त्यो स्थिरता स्थायित्व कल्पना गरेर हामी बसेका छौँ। राजनीति लोकतन्त्रमा कुनै पनि चिज स्थिर छैन।
प्रणाली स्थिर छ, व्यक्ति स्थिर छैन। बेलायतमा कति भन्नु, कतिवटा सरकार फेरि, कतिवटा सरकार फेरि कन्जर्भेटिभ पार्टी हो, त्यसपछि चुनाव भयो। चुनाव पनि त्यहाँ चुनाव गर्न सजिलो चाहिँ छैन, चुनाव गर्न पनि विभिन्न छोडे पनि पार्टीमा पनि चुनाव हुन्छ, संसदमा पनि हेर्नुपर्छ। अब त्यो चुनाव सार्दै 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 जानु पर्यो। तर के भयो भने नेता छोडिदियो नि त। नेता छोडिदिएपछि के हुन्छ भने सारा कुरा हिजोको नेताले जिम्मेवारी लिएपछि योभन्दा ठुलो लोकतान्त्रिक संस्कार के हुनसक्छ? त्यही नगरेको कुराले सबै नेपालको साह्रै लोकतन्त्र कोल्याप्स भयो नि। भन्नु यत्रो मान्छे मरे, यत्रो जल्यो, प्रधानमन्त्रीले स्वेच्छाले राजीनामा दिने हो नि। राजीनामा दिँदा पनि त्यसरी राजीनामा दिनु पर्थ्यो कि अब मेरो संयुक्त सरकार विघटन अब बन्दैन, हामी चाहिँ बाहिर प्रतिपक्षमा बस्छौँ र अब सबभन्दा ठुलो दललाई 76 2 हो कि 3 होइन, 3को सरकार बनोस् भनेर सिफारिस गर्नु पर्थ्यो कि राष्ट्रपतिलाई। शेरबहादुरको पालो अथवा जो नि त्यो अब केही पनि भएन, अब उपयुक्त व्यवस्था गर्नु होला, अब चाहिँ दुलो पस्यो भनेर त के भने मलाई अब खतम पारे, प्रार्थना मेरो जोग्य पनि हुन्छ भनेर जेमा पनि सही गऱ्यो भने बुझिन्छ सबैले। अहिले पो पछि चाहिँ भिजेको मुसाहरू बिरालो भएर पछि चाहिँ भुइँ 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 गरेको अलिक दिनपछि थाहा भयो, हल्ला गर्न थाल्यो, हल्ला गर्न थालेपछि फेरि झन् मत घट्यो नि। हल्ला नगरेर नैतिक लिइदिएको भए अर्को नेताले टेक ओभर गर्थ्यो नि। तब यो यस्तो अपमानजनक लज्जास्पद हुँदैन थियो। शेरबहादुर छोडिदियो भए हुँदैन थियो, छोडेनन्। छोड्न त छोड्यो, सिङ्गापुर हिँडिदिएर अर्कोलाई लगायो, अर्कोलाई त त्यो लौरो राखेर रहेछ बुख्याचालाई जिम्मा दिएपछि बुख्याले केही गर्छ? उहाँबाट फोन गरेको भरमा अनि त्यो पार्टी कोलाप्स गराइदिइहाल्यो नि। त्यो त हेर्नुहोस्, यस्तो मौकामा कार्यवाहकले सम्हाल्नै पर्छ, अधिकार प्रयोग गर्नुपर्छ, म लिन्न भन्नुपर्थ्यो। यहाँ दासत्व स्वीकार, देश जनता पार्टीभन्दा पनि दास, नेताको दास चाहिँ बन्नु सबभन्दा उत्तम चरित्र हो भन्ने नेताहरू युवाहरू सबैमा यसरी यो संस्कार विकसित गरिदिएको संस्कृति कि यसले गर्दा काम गर्न सकेन। यसमा अहिले हेर्दाखेरि एक ठाउँबाट बिग्रेर हरेक ठाउँबाट नबिग्रेको ठाउँ छैन होइन। रास्वपा एकदम ठिक छ भनेर कसैले भनेको छैन। अहिले परीक्षणै गर्न बाँकी छ, हेर्दैछौँ नि त हामी भने एकदम भएन भने त फेरि फेरि चाहिँ नि एउटालाई मानिरहनुपर्छ भन्ने चाहिँ फेरि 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 पनि त आउँछ नि चुनाव।
जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ त्यसो भए कहाँनिर चुक्नुभयो त?
धेरै चुकेन, त पहिल्यैदेखि चुकेको त। त्यो त के भने टायर पनि पङ्चर छ, स्टेरिङ पनि फेल छ, ब्रेक पनि फेल छ, गाडी कुदा कुदाइसके। र उसले के भन्छ भने म ड्राइभिङ सिटमा बसेपछि टायर पनि पङ्चर हुँदैन, स्टेरिङ पनि फेल हुँदैन, ब्रेक पनि फेल हुँदैन भनेर कुदाएको छ। सबैलाई कचाकुचुक पारेर हिँडेको छ। त्यो त दुर्घटनामा जाने त क्लियरै छ नि। भनिहाल्यो जेनजी आन्दोलनले भदौ 23 गतेको दुर्घटना, 24 गतेको दुर्घटना, 23 गते राजीनामा दिइदिएको भए हुँदैन त्यस्तो। कर्फ्यू लगाइहाल्छ, दिउँसै कर्फ्यू लगायो, कर्फ्यू 3 घन्टा अगाडि दिनुपर्छ। कर्फ्यू लगाएको हो त कर्फ्यू लाग्नुभन्दा 3 घन्टा अगाडि सूचना गर्नुपर्छ, यति बजेबाट कर्फ्यू लाग्छ। किन घर घर जानु पऱ्यो, गाडी टिक्नु पऱ्यो। अब हे अकस्मात 2 बजीदेखि कर्फ्यू भनिदिनु पऱ्यो नि त। कति कस्तो जे पनि गर्दा हुन्छ। अब हामीलाई ब्रह्मास्त्र खस्यो भने पनि पुरै यहाँ पुरा यहाँ नेपालमा एटम बम हान्यो भने हामीलाई छुन सक्दैन भने जस्तो त्यो आयो। त्यो एक किसिमको नार्सिस्टिक एउटा यो मानसिक रोगी भइसकेको अवस्थामा भएको हुनाले चुक्ने कुरै एक नचुके कुनै ठाउँ छैन।
उहाँले यो हारबाट चाहिँ के सिक्नुपर्छ भन्ने लाग्छ?
केही सिक्दैन, अब घर जाने वानप्रस्थ काशी। यो यिनीहरूले फेरि आउनु भनेको अब बाँकी बचेकोलाई पनि खरानी, अहिले देश खरानी त बनाउनु भयो, दल पनि खरानी बनाउनु छ। अब त अब टेक्नु कुनै पनि प्रचण्डजी पनि लगायत अरू त गइसके सब सका भयो, एउटा बचेको प्रचण्डजी हो होइन। काङ्ग्रेस पनि सबै सकिएको, नेतृत्व सबै सकिएको, कोही छैन त्यहाँ खासै। गएर बुढा चाहिँ नि 80 वर्षको बुढालाई ल्याएर अब अर्जुन नरसिंह केसी पञ्चायत बेलादेखि मन्त्री छन्, पञ्चायत बेला सत्तामा सधैँ शरद सिंह र अर्जुन नरसिंह केसी जहिले पनि छन्। शरद सिंह पञ्चायतमा पनि थियो, यिनी पनि थिए। यस्तोमा दिनुपर्ने स्थिति भयो होइन। अब तपाईँ भित्र पार्टीभित्र त सुधार गर्ने यिनीहरूको हैसियतै रहेन। यो यस्तरी लग्यो कि यो रोग यस्तो भयो, फोर्थ स्टेजको क्यान्सर बनायो कि। फोर्थ स्टेजको क्यान्सर भएपछि हुन्छ मिरेकल त होला, तर त्यसरी धेरै ट्रिटमेन्ट गर्नुपर्छ, धेरै राम्रो डाक्टरदेखि धेरै मल्टिपल ट्रिटमेन्ट गर्नुपर्छ। त्यो ट्रिटमेन्ट केही नगर्ने, चौथो स्टेजको क्यान्सर भइसक्यो मलाई केही भयो देखा त पर्दैन नि, बाहिर भएको छ, बाहिरभित्र क्यान्सरै क्यान्सरले मेटास्टासिस भएर हरेक अङ्गमा सेल पुगिसक्यो। यी नेताहरूले के भनेको छ, त्यो त हामी भन्दैछौँ तिमीहरूलाई क्यान्सर लागेको छ है भनेर, मान्दैन त के। रोगीले त मानेन भने हामीले अब डाक्टरले ठिक गर्न सक्छ त। पहिला रोगी, म त रोगी छु, म ट्रिटमेन्ट गर्न जानुपर्छ, डाक्टरको अस्पताल जानुपर्छ भन्ने नि नआएपछि सुध्रिने ठाउँ छैन कि चौथो स्टेजमा क्यान्सरमा भएको यो त्यो पनि एकदम गलत अङ्गमा भएको छ, जुन अङ्गमा रेयर क्यान्सर हुन्छ। क्यान्सर त हुन्छ धेरै अङ्गमा हुन्छ, कुनै अङ्ग छैन जहाँ क्यान्सर हुँदैन, तर रेयर अङ्गमा भयो भने त्यस्तो ट्रिटमेन्ट आजसम्म नभएको, कोही अस्पताल पनि नभएको, ट्रायल गर्ने, अपरेसन गरौँ, बाँचेछ बाँचेछ, मरेछ मरेछ, यसै त मर्नु छँदैछ। त्यो स्थितिमा छ, तर ऊ मान्नेवाला थिएन, कुनैले मानेन।
जस्तै केपी ओली चाहिँ यो हार बिहोरीपछि पनि उहाँको घमण्ड उही छ क्या, जुन पहिला थियो त्यही छ।
रोग हो नि, रोग हो, घमण्डसम्म नभर्न रोगीलाई तपाईँले के भन्नुहुन्छ?
हजुर।
ल एकछिन चेक गराउनु लाउनु, डक्टर कहाँ लानु भने डक्टरले क्लियर कट उसलाई रोगी भनिदिन्छ। के गर्नुहुन्छ अब तपाईँ त त्यही ठिक छ भन्दै हिँड्नुहुन्छ त गरौँ, हामीले के उनीहरूको पार्टीभित्र कुरा गर्नुहोस्, खलास भइसक्यो, अझै पनि तपाईँलाई चेत हुँदैन, नगर्नु न। हामीलाई के भन्छ त्यो कुन पार्टी कुन क्लबमा को अध्यक्ष को कोषाध्यक्ष, हामीलाई के चासो? हामीले के हिजो सत्ता चलाएको हुनाले चासो गरेको, यिनीहरूले बिगाऱ्यो भनेर रिस उठेर हामी उसको चासो होइन भने त मरेको बाघको जुङ्गा उखाल्ने काम छ, मैले त मरेको बाघको जुङ्गा उखाल्ने नजाउँ, यो चर्चै नगरौँ, सकिसकेको छ। दाह संस्कार खालि अब चितामा हाल्नुभन्दा हालेको छ, आगो मात्र लगाएको छैन, अब त्यसले चाहिँ म अझै मरेको छैन, सग्लो शरीर छ भनेर चाहिँ बसाएको छ के भएको। मैले त सबैको त्यो यसको समाधानमा जानुपर्ने उनीहरूले अझै पनि सोचेको छैन कि यो रोग मेरो कडा छ, यो रोग मैमा लागेको छ, अब म रोगीले धेरै दिन टिक्दैन भन्ने कुनै पनि बुढा नेताले नभएको हुनाले जनताले ल तिमी घर जाऊ भनेर पठाइदिएको
जस्तै यो नेपाली कम्युनिस्ट आन्दोलन चाहिँ धराशयी भयो भनिरहेका छन् होइन, यो उठ्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ?
छैन। विश्वबाटै धराशय छ। त्यो त चिनले आर्थिक विकास चर्को रूपमा गरेको हुनाले टिकेको अरे। चिनको त अर्कै छ नि, सुशासन छ त्यहाँ, संसारले सबभन्दा भारतमा विदेशी लगानीभन्दा चिनमा विदेशी लगानी बढी हुन्छ। यी सबै कुराहरू चिनमा त हरेक कुराको इन्डिकेटर माथि छ नि। त्यो भएर त अमेरिकासित कम्पिटिसन टक्कर लिने पनि एउटै देश छ, अमेरिकासित टक्कर लिने देश त्यही हो। अमेरिका पनि चिनसित डिपेन्डेन्ट छ, चिन पनि अमेरिकासित डिपेन्डेन्ट छ। अब यस्तो सबै देखिरहेको थियो। त्यो पनि कम्युनिजमलाई उसले के भने स्टेट क्यापिटलिजममा लग्यो। वास्तवमा सबभन्दा धनी धनी महिला, हरेक वर्ष 20 जना महिला बिलियनर हुन्छ अब चिनमा, महिला बिलियनर सबभन्दा धेरै चिनमा छ। कम्युनिस्ट कन्ट्रीमा बिलियनर जुन महिला भने त कहाँ त्यो कम्युनिजम भयो? यहाँ छ कोही छैन नि। भारतमा पनि मुस्किल छ महिला। त्यो चिन स्टेट क्यापिटलिजम, स्टेटले जिम्मा लिन्छ, पुँजीको परिचालन स्टेटले गर्छ, रोजगारी छ, विदेशी लगानी व्यापक छ, ट्याक्स फ्री एक्जाम्सन दिएको छ। अब आफ्नै सिस्टम, अब जस्तो डिजिटल टेक्नोलोजी पुरै आफ्नै छ, वार टेक्नोलोजी आफ्नो छ, त्यसो इन्डिपेन्डेन्ट पनि छ। अझ कन्ज्युमर गुड्समा किनबेच त संसारले सबैले गर्छ, चिनले पनि किन्छ, पेट्रोल चिनले पनि किन्छ नि, 15% पनि उत्पादन हुँदैन त्यहाँ, पेट्रोल छैन। भारत पनि 25-20% पनि उत्पादन किन्छ नि, किन्न त, तर उसले दिन्छ पनि त, फेरि बेच्छ पनि त। त्यो अमेरिकामा त हरेक दोस्रो पसल चाहिँ नि चिनको पसल, चिनिया सामानको पसल हो। अमेरिकनहरू चिनिया सामान युज गर्छन् धेरै, 90%।
जस्तै अलिकति पुरानो साथीलाई छोडेर अगाडि बढेका माओवादीका कुरा पनि गरौँ होइन, माओवादीको प्रचण्डका। जस्तै माओवादी चाहिँ 64को सबैभन्दा ठुलो पार्टी भनेको होइन, अहिले आएर चाहिँ 17 सिटमै, 82मा आएर 17 सिटमै खुम्चियो होइन। अब माओवादीको आन्दोलन, माओवादी आन्दोलनको चाहिँ औषधि सकिएको हो त त्यसो भए?
माओवादीको एजेन्डा मिसन सक्यो। के हो मिसन? हरेक कुरा त्यसैलाई भदाएर खाने होइन कि तपाईँले चाहिँ नि अक्षय कोष राखेको त होइन होला नि। तपाईँ समावेशी भन्नुभयो आयो, सङ्घीयता भन्नुभयो आयो, गणतन्त्र भन्नु, अब तपाईँको औचित्य के बाँकी छ? त्यस्ता पार्टी त सबै उही त हो नि। अब माओवादीलाई हिजो अक्षय कोष मान्ने त्यो सङ्घीयता गणतन्त्र समानुपातिकलाई अक्षय कोष, उसको ब्याज मैले अनन्तकालसम्म खाइपाउँ भन्ने त भने तपाईँ अब तपाईँ मिसन चेन्ज गर्नुहोस् न। मिसन छैन, सबै त अर्को अर्को कुरा। तपाईँ आर्थिक विकास, उन्नति, सुशासन, भ्रष्टाचार मुक्त देश, रोजगारीमा त तपाईँले चिच्चाए पनि गरेको केही भएन, सबै बिग्रियो। अब तपाईँको एजेन्डा यता आउनुपर्ने, अझै तपाईँ के भन्नुहुन्छ, राजा आउला पुरातन्त्रको पक्षलाई म ठोक भनेर त्यो त मान्छेले आफैले गर्दैन। अहिलेको हाम्रो बालबच्चालाई राजा आओस् कि रानी आओस् कि जोसुकै आओस् मतलबै छैन। कहाँ त्यो प्रचण्डजीको कुरा हामीले सुन ए भनेर हामीले इतिहास थाहा छ र हो यसले त गराएको थियो, तर काम नलाने काम गराएको थियो भन्छौँ। अहिले पनि हामी गरे त गरेको थियो, परिवर्तन भयो, महिला गयो भने जाति जनजाति मुसलमान अहिले त धेरै प्रतिनिधित्व छ नि त अहिले, त्यो भनेर त्यही हो त उपलब्धि हो, एउटा उपलब्धि हो त्यो, त्यो गुनासो थियो जनताको, तर गुनासो आउँदा पनि परिवर्तन भएको खै त।
महिला राष्ट्रपति, महिला सभामुख, महिला प्रधान न्यायाधीश सब बनायो भने त भयो के? केही बाँकी छ महिलाबाट? अब अहिले मधेस भएन भने त मधेस पनि आउने भएछ। अब हेरौँ न, मधेसी भने त आउने भयो, प्रधानमन्त्री आउने भयो, एउटा गुनासो थियो। जनजाति त एकचोटि मधेस मान्छे थिए। अब जनजाति यो चाहिँ नेवारहरूलाई किन जनजातिमा राखे बुझिँदैन। अब त्यतिखेर प्रकाश मानले जनजातिमा राखिदियो कि स्थानीय विकास मन्त्री थिए, मेरै मन्त्री थिए उनी, हुल्दिएको थियो। नेवार भन्ने जनजाति होइन, छुट्टै जाति हो, समुदाय हो, एउटा छैन, त्यहाँभित्र पनि जातिहरू छ नि। तर विशेष गरे घन्टाको जुन गरे आफ्नो हातमा डढिवा डाडु पनि हो, जे पनि खाए खुब जसलाई जति दिनु पनि त्यो भएको। त्यस कारण प्रचण्डजी यताउताको कुरा गऱ्यो भने प्रचण्डजीहरूको अथवा माओवादीको औचित्य सकिएर उहाँले पनि लगातार नाम फेर्दै आएको छ नि। माओवादी अनि माओवादी केन्द्र के के अनि नेकपा होइन, नेकपा नेकपा डबल नेकपा के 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 गर्दै गर्दै उसलाई चाहिँ कसरी हुन्छ एडजस्ट गरौँ है पऱ्यो भन्ने ऊ खोजेको। तर के भन्छ, हरेक मुभ चाहिँ सफल हुन्छ भन्ने छैन, केही मुभ असफल हो। तर यो अहिले के भयो भने जनताको चेतना, नयाँ जेनेरेसन जेनजी र यिनीहरूको सोच प्रणाली डिजिटल युगमा यो सबै उहाँले यसलाई चाहिँ रोगै पत्ता लगाउने, यस्तो भाइरस उनीहरूको लागि भाइरस त होइन यो, उनीहरूलाई यस्तो भाइरस छ कि यो भाइरस के हो भन्ने थाहै भएन अहिले। अनि गाली गर्दै गयो, ए कहाँ हुन्छ सोसियल मिडियाले कसरी चल्छ, गुगलले होइन भूगोलले काम गर्छ भनेको छ, उफाएर छ, ओ गरेको छ, ताली पिटेछ, हरेक ठाउँमा गएछ, माला लगाएको छ, अबिर लगाएको छ, पार्टीमा यति हजार प्रवेश गरे, यति हजार गर्दा गर्दा त के भयो भने 27वटा दल होइन, 2500 केन्द्रीय सदस्य, भोट 25वटा पनि आएन।
अहिले माओवादीबाट चाहिँ होइन, माओवादी नभन, जस्तै काङ्ग्रेसबाट गगन थापा, एमालेबाट ओलीले हार्दै गर्दा प्रचण्डजीले चाहिँ कसरी जित्नुभयो होला?
एकदम सेफ ठाउँमा गएको। अझ मनाङ गयो भए त पुरै भएछ, निर्विरोधै हुन्थ्यो होला। सेफ ठाउँमा जानुभयो भने त्यो हुन्छ। त्यो त अर्को उहाँले मात्र जितेन नि, माओवादीकै अर्को पनि जनार्दन त नयाँ दलमा गए, माओवादी छोडे, जनार्दन त होइन त्यो पनि हारे नि। अर्को जुन त्यहाँ पनि प्रचण्डकै पक्षधर जिते। रुकुममा सक्नुहुन्न, रुकुम भनेको त केन्द्र हो नि, रुकुम रोल्पामा त तपाईँले त्यो त त्यहीँबाट त्यहाँको राजधानी बनाउँछु भनेर हिँडायो होइन नि कुनै बेला। रोल्पालाई म राजधानी बनाउँछु, के के भयो के के भयो कुरा त। तैपनि अहिले पनि वर्षमानजीले पनि जिते, अरूहरूलाई त गाह्रै भएको, कालीकोटमा पनि जिते होइन, अब महेन्द्र शाहीले जिते, हेरिन्छ। तर उहाँ सेफ ठाउँमा अरू कोही उठेको भए हारेको, कहीँबाट उठेको भए हारेको हो। उहाँले भन्नुभयो म त देशै मेरो कन्स्टिट्युएन्सी हो, निर्वाचन जहाँ गए पनि मैले चाहिँ नि त्यहाँको त्यहाँको भनेर जितेछु। अब पहिलोचोटि हार्नु पऱ्यो, जब जित्न भयो बाहिर, अरू सबैमा भएको भए हार्ने, त हरेकपल्ट जितेको हो जित्न त होइन, जहाँ गए पनि सर्दै सर्दै जितेको, एक ठाउँमा बसेर जित्दा त होइन फेरि। त्यसले गर्दाखेरि त्यो उहाँले छोडेको ठाउँ पनि, छोरीलाई छोडेको ठाउँ पनि छोरी पनि हारे। त्योभन्दा त हार्नै थियो, पुरा आफू बसेको भए त्योभन्दा धेरै मन आउँथ्यो।
जस्तै के भयो भने प्रचण्डले चाहिँ आफ्नो पार्टीका नेता कार्यकर्तालाई चाहिँ भोट नहाल्ने नेता कार्यकर्तालाई चाहिँ कारवाही गर्ने भन्नुभएको छ क्या, आज भर्खर त्यसो भन्नुभएको छ। यो कुरालाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यहाँले?
के कारवाही गर्ने अब त्यो अब केही बाँकी नै छैन। कारवाही गरेर नगरेर उसले पाउँछ के? उनीहरूलाई त के लाग्यो भने बेलैमा कारवाही गरे भए रास्वपामा जान्थ्यो, उठ्थ्यो, जित्थ्यो भने। अब यो बेकारमा यहाँ बसेछ भन्ने छ तिनीहरूलाई। अब त के हो भने कारवाही के फाइदा छ कारवाही गरेर, के फाइदा? तपाईँले सङ्गठन चलाउन सक्नु भने, मिलाउन सक्नु भने तपाईँलाई पत्ता आएन, जनताले पत्ता आएन होइन। तपाईँकै छोरी पनि त हार्यो, तपाईँको बुहारी पनि त हार्यो नि, के कारवाही गर्नुहुन्छ? आफ्नो कार्यकर्ताले भोट हालेन हो, कार्यकर्ताले भोट हाल्ने, कार्यकर्ताले भोट हाले पनि जित्दैन थियो कि। 2500 सदस्य बनाएको तपाईँ को कोलाई कारवाही गर्नुहुन्छ? अचम्म त हो नि। कुनै पनि दलमा छैन 2500 केन्द्रीय समिति, के फाइदा? 27वटा दल मिलाउनु हो। सबै के हो भने फेल हुने बेलाको यो मुभ भयो के। अब यो उपचार हुँदैन भन्दाखेरि तपाईँ उपचारको एउटा प्रयत्न गरियो, उपचार भएन, सक्यो। अब कारवाही गरे पनि केही छैन, नगरे पनि केही छैन। भन्न त पऱ्यो, डिसिप्लिन राखौँला भन्ने हो, अब अध्यक्ष भएपछि भन्न पनि पऱ्यो। तर खासै यो कुरै हो, कसैलाई मतलब तपाईँले कारवाही गरे पनि नगरे पनि के दिने हो र? पार्टी त्यसै पनि सकिसक्यो भन्ने त आएछ। जे गरे पनि खासै छैन, नगर्नु पनि भएन। हेर्नु सङ्गठन हो अझै, अब गरौँ भने पनि अब अलिअलि बाँकी छ, त्यो पनि खिएर गएर झनै अब ठिङरिङ प्रजा परिषद होला भन्ने पिर भइसक्यो, कसले साथ दिन्छ उसलाई?
माधव कुमार नेपाल चाहिँ कहाँ चुक्यो त त्यसो भए?
होइन, माधव नेपालको चाहिँ नि त अब पार्टीमा जुन एमाले भित्र होइन अलि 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 राम्ररी माधव कुमार नेपाललाई साथ दिने साथीहरूले धोका दिए कि। माधव नेपाल चाहिँ नि तुलनात्मक रूपमा बेस नेता हुन् कि, तर उसको साथीहरूले धोका दिए। अन्तिममा उचाले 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 ठाउँ छोडेर गयो, जो उनीहरू जो छोडेर गयो उनीहरूको पनि बिचल्ली भयो। माधवको त भयो यता होइन, हारे पार्टी त छ नि, पार्टी छ, सङ्गठन छ, तर जो उता गए ओली कहाँ तिनीहरू पनि ब्याल भयो कि।
अब अहिले नयाँ सरकार बन्न लागेको छ होइन, यो नयाँ सरकार गठन हुन लाग्दा चाहिँ के भन्नुहुन्छ यहाँलाई चाहिँ के लाग्छ, यो सरकारले के गर्ला, कसरी अगाडि बढ्ला?
अहिले त उनीहरू घोषणापत्र छ, अहिले हेर्ने एउटा घोषणापत्र हो सुशासन, हिजोको गलत काम गर्नेलाई कानुनी कारवाही र रोजगारी र विकासको गतिविधिमा कहाँ कहाँ चाहिँ बाधा छ, के कानुन नियमले प्रक्रियाले कहाँ छ त्यस्तालाई दिने र विज्ञहरू खास गरी ब्युरोक्रेसीका विज्ञहरूलाई उनीहरूसित सहकार्यमा एकदमै सेन्सिटिभ हुनुपर्छ। त्यहाँ तपाईँले जति चिच्याए पनि काम गर्ने ब्युरोक्रेसी हो। तपाईँले गाली गरेर झपारेर तपाईँको कार्यकर्ता त मान्दैन, अब तपाईँ ब्युरोक्रेसीले तपाईँको गाली गरेर डराएर काम गर्ने पनि होइन। र अर्को कुरा, ब्युरोक्रेसीमा तपाईँले एकदमै राम्रो तलब सुविधा दिएको केही पनि होइन। यहाँ ब्युरोक्रेसीमा बसेर यदि राम्रो मान्छेले काम गरेछ भने त्यो चाहिँ भलिन्टियर काम भन्ने ठान्नुहोस्। नेपालको तलब भत्ता हो, यो तलब त खाएकै छैनन्, त्यसरी काम गरिरहेको छन् गर्नेले। अब यसमा अतिरिक्त आम्दानी गर्नेहरूको कुरा नगर्नुहोस्। अहिले तपाईँले अतिरिक्त आम्दानी नगर्ने माहौल बनाउनुहुन्छ भने तलब 2-3 गुणा त बढाउनु पऱ्यो, सक्छौँ सक्नु, अर्थतन्त्रले दिँदैन अहिले तत्काल। अनि तपाईँले भनेको जस्तो गरी त्यो गर्न सक्ने आधारै रहन्न। अब फेरि आर्थिक सङ्कट छ, लोन बढेको बढै छ होइन, अहिले अब खाडी समस्या छ, युद्धमा छ विश्व भनौँ न, आम्दानीको स्रोत छैन, रोजगारी छैन, उद्योग छैन। यो सबै गर्दा तपाईँले आम्दानी नभएपछि तपाईँ धेरै कुराको अपेक्षा छैन नि। जनताले त त्यो भित्रभित्र त हेर्दैन, जनतालाई त जसरी चाहिँ मलाई चाहियो, बालुवाबाट पेलेर भए पनि तेल निकाल्छ त जनताले भन्छ, त्यही तेल निकाल्छ भनेर भोट हालेको फेरि। अनि जुन दिन भन्नु लाग्यो होइन बालुवा रहेछ, बालुवा पेलेर त कहाँ तेल निस्क्यो भनेको दिन फेरि नेगेटिभ भएर जान्छ। अब यो कुनै गुनासो बहाना गर्ने यसलाई कुनै बिचरा आधार छैन। म त बिचरा भन्छु, किनभने जुन तरिकाले देश बिगारेर खत्तम पारेर छोडिदिएको छ नि, पुरै रोगी बनाएर छोडेको छ नि, यसमा चाहिँ नि सहज छैन। तर आश जगाउन सक्यो भने केही यस्ता कुराहरू छन् जुन कुरालाई आश जगाउन सक्यो जनताले त पुरै पत्ताएर हाले नि त हो। त्यो पत्ताएकोमा चाहिँ नि तपाईँ असक्षमता नदेखा परोस् भन्ने हो मेरो। कुनै पनि बहानामा तपाईँले असक्षमता जनताले ए हो त बिचरा प्रयत्न गरे त्यो सकेन नगरेको भन्ने मान्नेवाला पनि अधैर्य छन् कि, धेरै पीडा छ जनताको। यहाँ मात्र छन्, विदेशमा बस्ने नेपालीहरू त्यस्तै पीडा छ।
यो सरकार के 5 वर्षसम्म रहला कि नरहला, विदेशी सहयोग कस्तो होला?
होइन, रहन्छ। सरकारले जनताले त 5 वर्षलाई दिएको हो नि, यसमा कुनै कारण छैन। पार्टीभित्रको आन्तरिक कारणले केही भएछ भने बाहेक त्यो आन्तरिक कारणले जनताले केही पनि गर्न सक्दैन। जनताले गर्न सक्दैन, तिमीलाई भोट नदिएन होइन, स्थिर सरकार बनेन, बहुमत भएन, त्यस कारण चाहिँ नि गर्न सकेन भनेर हिजोका दलहरूले जुन भने त्यो छुट चाहिँ नि तिमीले ल त बहुमत कति चाहिने घाँटी घाँटी पुग्ने गरी बहुमत ल अब गर, तिमीले पनि भन्यो हामीलाई बहुमत दिनुहोस् भनेर पार्टी भाषण पनि गरेका थिए अहिलेको रास्वपाले, हामीलाई बहुमत एकचोटि दिनुहोस्, हामीलाई गरेर देखाउँछु, मौका दिनुहोस्, दिएँ त मौका। अब चाहिँ नि यो भएर भएन भन्ने अब यिनीहरूलाई छुट छैन। मलाई लाग्छ पुराना दलहरूले त हेर्नुहोस् बहुमत दिनु भएन, यो दिनु भएन, बहानाबाजी गरे पनि हो त नि, यो देशमा संविधानै यस्तो छ, बहुमत पनि आउँदैन, केही पनि आउँदैन, संविधान फेर्न पनि कोही मान्दैन, आपसमा मिल्दै मिल्दैन भन्ने थियो। अब चाहिँ नि के हुने भने अब बहुमत आयो त, यो आएपछि संविधान फेर्ने भन्ने कुराको गौण हुन गयो क्या अहिले, नत्र संविधानलाई दोष देखाइ हिँडिरहन्थ्यो नि, त्यो अलिक समय गौण भयो। तर डेलिभरी गरेन भने यो जसरी बन्यो त्यसरी ढल्ने सम्भावना पनि नकार्न सकिँदैन।
जस्तै यहाँलाई चाहिँ अलिकति यहाँकै व्यक्तिगत गरेर सुन्न चाहेँ मैले, बालेन शाहप्रति अलिकति असन्तुष्ट हो कि देखिन्छ हो खास बालेन शाहप्रति?
म होइन, म किन, मैले त बालेन दाईलाई निशर्त सहयोग पहिला पनि सुरुदेखि निशर्त हो, त्यस कारण चाहिँ त कुरै छैन। यो पार्टी अब म राष्ट्रिय राजनीतिमा आएँ, भन्दाखेरि कसरी आयो, पार्टी पनि छैन केही पनि छैन मलाई लाग्थ्यो। अनि त्यो दिन त पहिलो दिन त मसित छलफल भयो, बालेनसित भेट्यो। मैले भनेको तपाईँ त मेरो छोरा सर, मैले भाइ छोरा मानेर सहयोग गरेर राजनीति पार्टी दल नेता भनेर होइन, मेरोमा पनि त्यही गरी भएको। अब अहिले पनि मेरो निशर्त हुन्छ, तर म बाहिर बसेर है, यतिखेर म बाहिर बसेर हो त्यो सन्देश त्यही भन्थेँ। र मलाई बाहिर सबैले रवि र बालेन अलग अलग कुनै हालतमा न, त्यहाँ त्यो दिनसम्म रवि र बालेन अलग अलगै थिए। अघिल्लो रात 6 घन्टा कुरा गर्दा कुरा मिलेको थिएन, त्यो कुरा नमिलेको भोलिपल्टको यो हो। उहाँले अब कुरा मिले पनि नमिले पनि हामी अगाडि बढ्यौँ। ढिला भइसकेको थियो, समानुपातिको लिस्ट पार्टी क्लियर थिएन, लौरो चिन्हमै थियो, लौरो चिन्ह भएको पार्टी नै हो, पहिल्यै दर्ता भएको थियो। बालेनले जब लौरोबाट चुनाव जितेपछि त्यसलाई ब्रान्डिङ साथीहरू पहिल्यै मिलेर पार्टी दर्ता गरिसकेका थिए, हाम्रै भाइहरू थिए। पार्टी बालेन भोलि चुनाव लड्यो भने लौरोबाट चुनाव लड्छ भन्ने थियो। तर अकस्मात चाहिँ नि यो रविजी बाहिर फुर्केपछि, रविजी बाहिर आइसकेपछि रविजीको प्रयत्नले राजसभाबाटै भयो, होइन भने लौरोबाट हुन्थ्यो। बालेन त आउँथे, कस्तो परिणाम हुन्थ्यो थाहा छैन होइन, बालेन आउँथे।
यहाँको नजरमा चाहिँ अब बन्न लागेका प्रधानमन्त्री बालेन शाह चाहिँ कस्तो नेता हो त त्यसो भए?
काम गर्ने, केही काम जब मेयरबाट हेर्नु त्यही हो त, चरित्र त्यही हो। जे काम भएन त्यो काम भएन, जे काम भयो राम्रो भयो। हेर्नु होला, धेरै कामहरू नहुन सक्छ अहिले पनि, तर जे काम हुन्छ नि त्यो काममा तपाईँले चाहिँ प्रशंसा गरेर चुक्नुहुन्न, चुक्नु स्थिति हो त खुसी नै लाग्छ। तर काठमाडौँ महानगरमा धेरै काम हुन सकेन, 25% बजेट खर्च भएन, पहिला पहिला 90% खर्च गर्थे, 25% बजेट, तर सबै सन्तुष्ट भयो नि। जनताको भावना अनुसार काम गरेपछि सन्तुष्ट भइन्छ। भावना महत्त्वपूर्ण छ राजनीतिमा। खालि प्राविधिक वस्तुगत कुरा मात्रै गरेर राजनीतिमा नहुन सक्छ। राम्रो राम्रो काम गर्ने मान्छेहरू हारे नि त, हार्नु नहुने भन्ने मान्छे किन हारे? भावना जित्न सक्नु भएन। बालेनले भावना जित्छ, यो उसको ट्रिक पनि छ। अर्को कुरो आध्यात्मिक छ कि उसलाई पूर्ण विश्वास छ कि मलाई चाहिँ नि मैले राम्रो काम सोचेँ भने मलाई चाहिँ नि ईश्वरको अथवा भगवान्को सहयोग हुन्छ भन्ने त्यो पनि छ। फेरि धेरै मैले छलफल गर्दा किन दोहोरो धेरै कुरा गर्ने मान्छे होइन, भेट त हुन्छ हुन्थ्यो, धेरै कुरा गर्ने मान्छे होइन, सोध्ने कुरा, उहाँले सोध्ने कुराको केही कुराको जिज्ञासा हुन्छ, त्यो कुरा हामीले एउटा विज्ञ अनुभवी पाएको मान्छेको हिसाबले भन्ने बाहेक त केही पनि होइन, गर्ने त आफै हो। त्यस्तो टाइपको मान्छे हो। अब हेरौँ प्रधानमन्त्रीको रूपमा कस्तो त हेर्ने बाँकी छ। मेयरको रूपमा मेयरभन्दा अगाडि पनि जब जिरो थिएँ होइन, त्यतिखेरदेखि मसित छलफल भइरहेछ नि, यही घरमा यही आँगनमा बसेर छलफल भएको छ कैयौँ पटक, एकचोटि होइन।
जस्तै रास्वपाबाटै भनौँ न, बालेन शाह र रवि लामिछाने चाहिँ दुईजना नेताको चाहिँ फरक फरक सोचका हुन् क्या होइन? अब रास्वपा चाहिँ कसरी अगाडि बढ्छ होला त?
सोच नभए कार्यशैली फरक छ अलिकति। एउटा चाहिँ अब मिडियाबाट आएको, बोलेर आएको, अर्को चाहिँ बोल्दै नबोलेर आएको हो। प्रश्न के हो भने पार्टीलाई पनि सङ्गठन पनि हुतिनु चाहियो, पर्फर्मर पनि चाहियो। सङ्गठन मात्र राम्रो भएर पर्फर्म गर्न नसक्नेहरू त देखियो नि। सङ्गठन त अरू दलका एक सय हो नि, यत्रो वर्ष ठिक थिएन र त पर्फर्म गर्न सकेन। अब यहाँ के छ भने एउटा कमी के हो भने पर्फर्मर जुन कार्य सम्पादन गर्ने त्यो चाहिँ बालेनमा छ भन्ने कुरा त फेरि पार्टीको सभापतिको हैसियतले चाहिँ रविले चाहिँ राम्ररी बुझेको जस्तो मलाई लाग्यो कि अहिले यो परिस्थितिमा आफू चाहिँ विकल्प रूपमा नभएको कारणले अहिले परिस्थितिमा जबसम्म यो लिगल प्रब्लमहरू सल्भ हुँदैन तबसम्म चाहिँ नि बालेनको विकल्प चाहिँ छैन। यदि त्यसपछि पनि जनतासित म्यान्डेट के ल्याएको भने बालेनलाई प्रधानमन्त्री बनाउने लगभग प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जस्तो गरी चुनाव प्रचार हाँकियो अभियान। त्यस कारण जनताले भोट रास्वपालाई भन्दा पनि बालेन र रविलाई हाले, थाहा पनि छैन क्यान्डिडेटको, जित्ने को भन्ने थाहा छैन। केही सहरमा हल्ला भयो होला, तर मान्छेहरूले अनपढ पछाडि परेका भन्नेहरूले पनि भोट हालेको छ, घन्टी नै भनेर हालेको छ। त्यो घन्टीमा को छ थाहा पनि छैन। मलाई एकजनाले देखायो कि भोट हाल्यो, त्यसपछि भोट सायद जितिसक्यो, जितेपछि माला साथ लगाइदिने भए माला उनीहरूले भन्यो यो को को हो यो भनेर चुनाव जितेको, कहाँ यसलाई मैले भोट हालेँ, मैले त बालेनलाई हालेको नि भनेर, बालेन खै भनेर यतिसम्म छ कि ऊ बालेन घन्टी भनेको बालेन हो। त्यो पनि एउटा अभियान भयो।
अब रविलाई के भन्यो, रविलाई चाहिँ खेदेको खेदे गरिदियो, धेरै प्रताडित गरियो, नचाहिने नचाहिने दमन गरिएको छ कि नयाँ दल भनेर विकल्प आयो भनेर। त्यसले गर्दा मान्छेले चाहिँ 30-40 लाखले त सही नै गरेको नि पार्टी अफिस गएर होइन, त्यो नै सङ्केत भइसक्यो। त अबको चुनावै खतरनाक छ है। अब यो कुरा पुरानोले बुझ्नै चाहेनन् अथवा बुझेनन् अथवा बुझाएको कुरा सुनेनन्। अहिले त बुझाएको छैन, यत्रो बर्बादै लङ्का आयो आएर सकिसक्यो होइन। हनुमानले पुच्छर हलमा आगो लगाएर उसलाई चाहिँ प्रताडित गरौँ न, पुच्छरमा आगो लगाए, हनुमान त्यो डुल्दै गएर त्यही पुच्छरमा लाग्यो, पुच्छरले गर्दा श्रीलङ्कालाई जलाइदियो नि। हो, पुच्छरमा आगो लगायो यिनीहरूले, रविलाई पुच्छरमा आगो लगाएको, त्यो लङ्का जलाइदियो कि। यस्तो चिज छ भनेपछि हो, यो कारणले गर्दाखेरि हो। तर मैले चाहिँ नि कुनै पनि दुईजना नेता मिल्दासम्म, धेरै पार्टीहरूमा दुईजना नेता मिल्दासम्म पार्टीमा केही पनि भएको छैन। जुन मिलेन त्यहाँ भन्छ कृष्णप्रसाद भट्टराई गिरिजा मिलेन, बिग्रियो। बिपीको पनि अब बिपीको दाइ भाइ मिलेन, अलिकति समय बिग्रियो, पछि बिपी माथिको दाइ सक्यो मात्रिका। माओवादीमा पनि प्रचण्ड र बाबुराम जब नमिले माओवादी सकिन थालेको। यता पनि अब दुई तिनवटा नेता एमालेमा मिल्दा नमिल्न थालेपछि प्रचण्ड र ओली मिल्दासम्म र जुन दिन मिलेन सक्यो। त्यस कारण नमिलेको दिन त सकिन्छ, त्यो त हो। फेरि त्यस कारण मान्छे चाहिँ नि मान्छे हो र जनताले के हेर्छ भने जनताले मिलेर काम गर भने मात्रै हो, तर मिलेर लुटेर खाऊ भने चाहिँ होइन है। फेरि पहिलाको मिलेर लुटेर खाए, यदि मिलेर लुट्न थाल्यो भने जनताले यही जुन जनता हो, फेरि पहिला कांग्रेस थिए, एमाले थिए, माओवादी थिए, के थिए के थिए, त्यसैले यता भोट हालिदिएको, यो मान्छेले फेरि अर्कोलाई भोट हाल्दैन भन्ने छैन है। फेरि यो चाहिँ नि फेरि बाहिरबाट हामीहरू पनि हेरिरहन्छ नि, मिडिया छ, हामीले बोल्छौँ, तपाईँहरूले सोध्नुहुन्छ के हो कसो, यसलाई यो हामीले जे जे भन्छौँ त्यसलाई चाहिँ नि कति हेर्छन् हेर्दैन, तर कसै न कसैले हेरिरहेको हुनुपर्छ। हेरेन भने बिग्रिन्छ, फेरि ओली भएर गइन्छ है। तपाईँलाई लाग्ला दुई तिहाई, म त कसैले केही गर्न सक्दैन त, तिनीहरू पनि दुई तिहाई थियो त, अगाडि पनि 74 चुनावमा त दुई तिहाई जस्तो पुगिनु लागेको थियो, के भयो त, ढल्यो नि त आखिर सब ढल्लो बेर लाग्दैन, बनाउनु पो मुस्किल छ। त्यस कारण यो कुरा कल्प हुन्छ। तर मान्छे मान्छेको राजनीतिमा कुनै पनि घटना परिघटनाले पनि पार्न सक्नुहुनाले यसमा सचेत हुनुपर्छ। 5 वर्ष चाहिँ नि अहिले चाहिँ नगर्ने, त्यसपछि तपाईँलाई लाग्छ कि हाम्रो भयो यो भयो भने अर्को कार्यकाल अर्कोलाई प्रधानमन्त्री भन्नुहोस् न, एउटाले फेरि पार्टी चलाउनुहोस्। र पार्टी र प्रधानमन्त्री एकै ठाउँमा राख्नु एकदम डिक्टेटरसिप सुरु हुन्छ। सरकारलाई फेरि छोड्नुहोस्, पार्टी चाहिँ सङ्गठन दर बनाउनुहोस्, पार्टीले निर्देशन दिनु, सरकारले ठ्याक्क निर्देशन लिखित त्यो कार्यान्वयन गरोस्। काम गर्ने एउटा हुनु पर्यो, नीति बनाउने एउटा हुनु पर्यो, एउटै नीति बनाउने एउटै कार्यान्वयन, अनुगमन कसले गर्छ त, निगरानी कसले गर्छ? त्यो त पार्टीमा त जवाबदेही त हुनु पर्ला नि, अनुगमन होला नि, प्रगति पर्यवेक्षण गर्नु पर्ला नि। हो मेकानिजम राख्नु साथ तपाईँको त्यो आफै पनि ए मेसिनले काम गर्छ भन्ने लाग्छ। हेरौँ।
हस्, हामी खास कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँलाई चाहिँ मैले अन्त्यमा के सोध्नु भयो, यत्रो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा पछि चाहिँ जेनजी आन्दोलनपछि चाहिँ प्रधानमन्त्री चाहिँ सुशीला कार्कीलाई बनाइयो। उहाँकोलाई सबैले अहिले क्वेसन गर्थे क्या त्यति बेलामा, उहाँले गर्न सक्नुहुन्न भन्ने खालको क्वेसन गर्नु त उहाँले यति सम्पन्न यति राम्रो तरिकाले निर्वाचन सम्पन्न गर्नुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन, एकदम सबैले प्रशंसा गरे, धेरै रियाक्टिभ नभएर काम गरे। त्यही राजनीतिक दलका प्रधानमन्त्री भएको भए धेरै रियाक्सन हुन्थ्यो कि, रियाक्सन नगरेकाले धेरै कुराको समस्या चाहिँ आफै गयो। रियाक्सन गर्दा जाने धेरै कुरा तपाईँलाई पनि कुनै कुरा तपाईँले भित्रबाट झन् बेचैन अप्ठ्यारो पर्छ भने तपाईँ धेरै रियाक्टिभ छ भन्ने बुझिन्छ। तपाईँ रियाक्सन नगर्नुहोस् त, अगाडि छोडिदिनुहोस्, तपाईँलाई त्यो पीडा हुँदैन भित्र। सबै कुरा सारा प्रब्लमको कारण चाहिँ 80% रियाक्सन हो, रियाक्सन रङ हुन्छ हो। यो चाहिँ उहाँ रियाक्सन गर्नु भएन। अब चुनाव हुन सक्दैन भने त के भने दलहरूले नमान्ने हो कि चुनाव किन हुन सक्दैन? चुनाव कसको लागि चाहिएको? जनतालाई होइन। जनतालाई त एउटा सुशीला कार्कीले 5 वर्ष चलाइदिए पनि हुन्थ्यो, राम्रै चलाइरहेको थियो त, करप्सन भएन, कुनै गलत कुरा त भएन। हिँड्ने हिँड्ने बेलामा एक दुईवटा नियुक्ति उटपटाङ गर्नुभएको छ, त्यतिको लागि सबै कुरा खत्तम भन्दा पनि मिलेन, त्यो पनि करेक्सन होला, त्यस कारण त्यो हो। तर उहाँले गरेको के हो? सबै कर्मचारीले गरेको, सुरक्षा निकायले सुरक्षा दिएको, निर्वाचन आयोगले सस्तोमा निर्वाचन सम्पन्न गरेर राष्ट्रियमा धेरै बजेटको बर्डन भएन भने प्रधानमन्त्रीले गरेको के हो? प्रधानमन्त्रीले समन्वय गरेको, गर भनेर आँट दिएको, हुन्छ भनेको, हुँदैन हुँदैन भनेर हुन्छ भनेको, अनि जेनजीहरूको चाहिँ विश्वास जितेको कि तिमीहरू होइन चुनावमा जाऊ, जितेर आएर जे जे गर्नु छ गर, धेरै किचकिच नगर महावीरले त प्रष्टै भनिदिएको थियो, म किसिम नगर है, तिमी जाऊ चुनावमा जितेर आऊ भनेको। अब यो कारणले भन्दै जाँदा दलहरू पनि बिस्तारै सम्भवतः जियो पोलिटिक्सले पनि काम गर्यो, चुनावमा जान बाध्य भए, चुनावमा गए, परिणति एउटा आएपछि अब त्यो सबैको मुख बन्द भएको छ। अब सन्तुष्टि कुरा छ, हामीले त सबैले भनेका छौँ सुशीला कार्कीले राम्रो काम गरे, कतिले त अब राष्ट्रपति ल्याउनुपर्छ पनि भन्दैछन्, त्यो अर्को कुरा भयो। त्यसमा चाहिँ एउटा कुरा राम्रो काम गर्दैमा सबै ठाउँमा त्यो फिट हुन्छ भन्न पनि म चाहन्न। हरेक व्यक्तिको आफ्नो आफ्नो क्षेत्र छ, जुन क्षेत्रमा चाहिँ काम गर्ने छ, अर्को क्षेत्रमा जाँदाखेरि तपाईँ फिट नहुन पनि सक्छ। त्यस कारण त्यो आफ्नो बेलामा गर्ला, त्यो राजनीतिक मुद्दा भयो, धेरै राम्रो भएर सम्पन्न भएकोमा सबै दुनियाँ नै खुसी भए, कि सन्तुष्ट भयो, एउटा एक किसिमको राहत मिल्यो, कुनै गोली चलेन, पिटापिट भएन, मारकाट भएन, चोटपट लागेन, सेक्युरिटी पनि धेरै थ्रेट भएन। आलोचना भयो बेला बेलामा दलहरूले आलोचना पनि उहाँहरूलाई अरूले होइन कि पुरानै दलले गरेका हुन् होइन। चुनाव नगर्लास्, पख्लास्, हुने सम्भावना छैन, हाम्रो सुरक्षा छैन, 6-6 हजार बन्दुक जेल लुटिएको छ, त्यसले हामीलाई हानछन् गर्छन्, 10 कुरा गरेर केही पनि होइन रहेछ, हावा रहेछ त, कहाँ गयो बन्दुक त, लुटेको बन्दुक भनेर फिर्ता त आएको छैन, चलेन त। यसरी हेर्दाखेरि के भने सबै काल्पनिक डर देखाएर हिँडेका नेताहरू, डर देखाएर 3-4 दशकदेखि शासन गरेका, केही पनि छैन नेपाली जनता। तपाईँ हिँड्नुभयो एकजना बडीगार्ड नलिएर हिँड्नु, तपाईँलाई कसै छुनेवाला पनि छैन। तर ए मलाई त 52 जना 16 जना सेक्युरिटी गार्डमा नभए म बाँच्नै सक्दैन, हिँड्नै सक्दैन भने जस्तो यही सुशीला कार्कीको सरकारले उनीहरूको सेक्युरिटी गार्ड पनि घटाइदिएर 15-16 पुऱ्याइदिएको होइन, 52सम्म ल्याएको थियो प्रचण्डले, शेरबहादुर 52 50 सबैलाई घटाएर 17मा लागेको होइन मिनिमम, त्यो पनि चाहिँदैन। हेर्नुहोस् दुईजना दियो भने एउटा चाहिँ बरु AK-47 दिने बडीगार्ड बाहेक अरू चाहिँदैन। तपाईँले कहीँ जानु पऱ्यो भने त्यहाँ पुलिसले हेरिदिइहाल्छ नि, तपाईँले क्लियरेन्स गरिदिनु पऱ्यो, बाटो भयो जहाँ जानु होला त्यहाँको पुलिसले तपाईँलाई 18-20-50 जना चाहिँ पाल्ने तपाईँको लागि। देश यस्तो कङ्गाल भइसक्यो, तुजुके रवाफ देखाउन चाहिएको सबैलाई होइन, चाहे जहाँबाट चप्पल लाउन पनि नसक्नेहरूले रवाफ त्यत्रो भयो कि, अनि मान्छेलाई रिस उठिरहेछ नि त। त्यो धन्यवाद पनि पात्र छन्, जे होस् भएको छ, चुनाव गराइदिनु हो नि त। चुनाव गराउने के ठुलो कुरा भयो, कामै हो निर्वाचन आयोगको काम। निर्वाचन आयोग बिजुली अड्डाको हाकिमले बिजुली ल्याए त के ठुलो कुरा भयो? सरकारको काम चुनाव तलब खाएर सबै सुविधा लिने, चुनाव गर्न नसक्ने के छ, किन गएको त? निर्वाचनको काम सधैँ भत्ता मात्रै खाएर बस्ने हो कि चुनाव गराउने? चुनाव गर्न भनेर खडा भएको निर्वाचन आयोग, चुनाव गरेर त हामीले के के ठुलो उपलब्धि भयो? भएन नि। तर हुन्न कि भन्ने हामीलाई डर थियो नि, कहीँ कसैले होडल दिन्छ कि, हत्या गरिदिन्छ कि, षड्यन्त्र आउँछ कि भन्ने डरबाट चाहिँ नि त्यो जुन शान्त रूपमा गयो नि, यसले के बुझ्यो भने कसैले पनि डर देखाएर शासन गर्ने रहेछ। डर कसैले देखाएको, वाहियात डर देखाएको रहेछ, केही गरे होइन सरकारले, आफ्नो काम गरे हो। यो काम जहिले पनि गरिरहेको हो। अहिले के हस्तक्षेप पनि भएन कि सुरक्षा निकायलाई, कर्मचारीलाई, दलका प्रधानमन्त्रीले चुनाव गराएको भए ए सिडिओलाई फोन गरेर डिएसपीलाई एसपीलाई भनेर उता भनेर निर्वाचन आयोग अदालतलाई भनेर थर्काइरहनुहुन्छ कि निर्वाचन अधिकृतहरू त ती अदालतकाहरू वकिलहरू थिए, यिनीहरू त कता कता सम्बन्ध। यो सरकारमा राजनीतिक दलको मान्छे, नागरिक सरकार, स्वतन्त्र सरकार भएको कारणले कसैले पनि प्रतिकारै गरेन कि। दलको सरकार भएको विपक्षी दलले प्रतिकार गर्थ्यो होला, विरोध गर्थ्यो होला, धाँधली हुन्थ्यो होला, बुथ क्याप्चरिङ हुन्थ्यो होला, कतै बुथ मतपत्र खाइदियो भनेको थियो नि पराहरूको चुनावमा, कहाँको त्यस्तो केही भएन। किनभने सरकारमा चाहिँ नि दलीय सरकार भएन। त्यस कारण एउटा लेसन लाउनु मलाई भयो कि सबैलाई म भन्छु, जहिले पनि चुनाव गर्दा यस्तै नागरिक सरकार गठन गर्ने, संविधान संशोधन गरिहाल्नुहोस्, दलको प्रधानमन्त्रीको नेतृत्वमा नगर्नुहोस्। यस्तो यदि यसरी स्वच्छ निष्पक्ष धाँधली रहित सुरक्षित निर्वाचन गराउँछ भने दलको नेतृत्वबाट सम्भव हुँदैन।
हस्, यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पूर्वसचिव एवं राजनीतिक विशेषज्ञ भीम उपाध्याय। उहाँसँग हामीले अहिलेको सरकार कस्तो होला र पुराना सरकारको के कस्ता गल्ती भए त भनेर चर्चा गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।